भारतका महान ब्याट्सम्यान सचिन तेन्दुलकर क्रिकेट जगतमा उच्च सम्मानका साथ लिने नाम हो। अहिले पनि यस्ता थुप्रै क्रिकेटरहरू छन् जसले तेन्दुलकरले बनाएका कीर्तिमानहरू पछ्याइरहेका छन्। उनले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिएको 11 वर्ष भइसक्यो, तर आज पनि उनको ब्याटिङ हेर्नको लागि क्रिकेट प्रेमीहरू त्यति नै उत्सुक छन्। उनले आफ्ना फ्यानहरूको चाहना पूरा गर्न पनि कुनै कसर बाँकी राख्दैनन्। अब इन्डियन प्रिमियर लिग जस्तै क्रिकेट विश्वमा अर्को नयाँ प्रतियोगिता सुरु हुन लागेको छ, जसमा भारतका दिग्गज क्रिकेटर सचिन तेन्दुलकर र सुनिल गावस्कर सहितका क्रिकेटरले 6 टोलीको अन्तर्राष्ट्रिय मास्टर्स लिग IML सुरु गर्ने घोषणा गरेका छन्। यस वर्ष यसको पहिलो सिजन खेलिनेछ, जसमा भारत, अस्ट्रेलिया, दक्षिण अफ्रिका, वेस्ट इन्डिज, इङ्ल्यान्ड र श्रीलङ्काका क्रिकेट स्टारहरू सहभागी हुनेछन्। सुनिल गावस्करलाई लिग आयुक्त नियुक्त गरिएको छ। यस लिगको बारेमा सचिन तेन्दुलकरले भनेका छन्, क्रिकेटको लोकप्रियता भारतमा मात्रै होइन विश्वभर बढिरहेको छ। पछिल्लो दशकमा T20 क्रिकेटले फ्यानहरूमाझ द्रुत रूपमा आफ्नो स्थान बनाएको छ र यस खेलका नयाँ फ्यानहरू निर्माण भएका छन्। अब सबै उमेरका फ्यानहरू पुरानो लडाईँहरू नयाँ ढाँचाहरूमा पुनः लागू भएको हेर्न चाहन्छन्। उनले थप भनेका छन्, खेलाडी कहिल्यै पनि हृदयबाट सन्यास लिँदैनन् र उनीहरूभित्र एउटा आत्मा हुन्छ जो मैदानमा फर्कने अवसरको पर्खाइमा हुन्छ। हामीले भावुक फ्यानहरू र प्रतिस्पर्धी क्रिकेटरहरूलाई क्रिकेटको आनन्द लिनको लागि नयाँ प्लेटफर्म पाएका छौँ। म विश्वस्त छु कि सहभागी सबै खेलाडी लयमा फर्किनेछन् र कडा मेहनत गर्नेछन्। प्रतियोगिताका खेल मुम्बई, लखनऊ र रायपुरमा हुनेछन्। यसका बारेमा गावस्करले भनेका छन्, T20 क्रिकेटको उदयले हामीलाई मनपर्ने खेलको जादुलाई पुनः जीवित गर्ने राम्रो अवसर प्रदान गर्दछ। अन्तर्राष्ट्रिय मास्टर्स लिगले फ्यानहरूलाई उनीहरूले वर्षौंदेखि प्रशंसा गरेका किंवदन्ती आइडलहरूको नजिक ल्याउनेछ। आफ्ना नायकहरूलाई मैदानमा हेर्ने अर्को सुनौलो अवसर क्रिकेट फ्यानहरूका लागि विशेष हुनेछ। महान क्रिकेटर सचिन फेरि मैदानमा फर्किने तर्खर गर्दै गर्दा यता भारतीय क्रिकेट टिमका स्टार ब्याट्सम्यान विराट कोहलीले भने तेन्दुलकरको अर्को कीर्तिमान तोडेका छन्। बंगलादेश विरुद्धको दुई खेलको टेस्ट सिरिजको अन्तिम खेलमा कोहली सबैभन्दा छिटो 27,000 अन्तर्राष्ट्रिय रन पूरा गर्ने खेलाडी बनेका छन्। कानपुर टेस्टको पहिलो इनिङ्समा 47 रनको इनिङ खेलेर आउट हुनु अघि उनले यो कीर्तिमान बनाएका थिए। भारतीय पूर्व कप्तान विराट कोहली आफ्नो अन्तर्राष्ट्रिय क्रिकेट करियरमा 27,000 रन बनाउने चौथो ब्याट्सम्यान बनेका छन्। यो सँगै कोहली सचिन तेन्दुलकर, रिकी पोन्टिङ र कुमार संगकारा पछि यो उपलब्धि हासिल गर्ने चौथो ब्याट्सम्यान बनेका छन्। उनले यो माइलस्टोनमा पुग्न 594 इनिङ्स लिएका थिए भने तेन्दुलकरले 2007मा 623 इनिङ्समा यो कोसेढुङ्गा पूरा गरेका थिए। श्रीलङ्काका संगकाराले सन् 2015मा आफ्नो 648औं इनिङ्समा यो कोसेढुङ्गा हासिल गरेका थिए भने पोन्टिङले अस्ट्रेलियाका लागि आफ्नो 650औं इनिङ्समा यो कोसेढुङ्गा हासिल गरेका थिए। यता यही टेस्टमा रोहित शर्माले पहिलो दुई बलमा दुई छक्का प्रहार गरेर टोलीको लक्ष्य मात्र पूरा गरेनन्, तर उत्कृष्ट कीर्तिमानको सूचीमा पनि स्थान बनाएका छन्। भारतीय टोलीले आफ्नो पहिलो टेस्ट सन् 1932मा इङ्ल्यान्ड विरुद्ध खेलेको थियो। त्यस यता उनीहरूले 282 टेस्ट खेलेका छन् भने जसमा 314 खेलाडीले टेस्ट खेलेका छन्, तर अहिलेसम्म लगातार दुई छक्का प्रहार गर्ने 3 खेलाडी मात्रै छन्। रोहित शर्मा भन्दा पहिले तेन्दुलकरले 2013मा प्रहार गरेका थिए भने उनीपछि उमेश यादवले 2019मा यस्तो प्रहार गरेका थिए। सचिनले अस्ट्रेलिया विरुद्ध नाथन लियोनलाई निशाना बनाएका थिए भने उमेश यादवले दक्षिण अफ्रिकाका जर्ज लिन्डे विरुद्ध यो कीर्तिमान बनाएका थिए। अहिले रोहित शर्मा यस्तो गर्ने तेस्रो भारतीय बनेका छन्। यता कानपुर टेस्टमा भने भारतीय टोलीले बंगलादेशलाई 7 विकेटले एकतर्फी पराजित गरेको छ। यो जितसँगै भारतले दुई खेलको टेस्ट सिरिज 2-0 ले जितेको छ।